जय मसीह, नमस्ते, स्वागत छ मेरो च्यानलमा। आज तपाईहरुलाई फेरि पनि म एउटा भिडियो लिएर आइराखेको छु। अनि यो मेरो विषय चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ कति मान्छेले भन्छ, सबैले चाहिँ होइन तर कति मान्छेले भन्छ भगवान छँदै छैन, गड छँदै छैन, कुनै परमेश्वर छैन भनेर भन्छ। अनि कतिले चाहिँ भन्छ भगवान छैन, म त मेरो बाबु आमा नै भगवान मान्छु, किनभने मलाई पालन पोषण गर्नुभयो, मलाई जन्म दिनुभयो, मेरो हरेक खाँचोलाई पुरा गर्नुभयो, मलाई हुर्काउनु भयो, मेरो बाबा आमा नै भगवान हो, अनि उहाँ बाहेक म अरू कुनै भगवान मान्दिनँ भन्छ कसैले। कसैले भन्छ मेरो नोकरी नै चाहिँ मेरो भगवान हो है, मेरो जब नै मेरो गड हो भनेर भन्छ कतिले चाहिँ। अनि कतिले चाहिँ भन्छ पैसा है, पैसा नै मेरो गड हो भन्छ, पैसा नै मेरो भगवान हो भन्छ। ती छैन भने चाहिँ भगवान कोही छैन, छँदै छैन भगवान भन्ने मैले चारवटा प्रकारको मान्छेहरू देखेको छु है। यस्ता व्यक्तिहरूसँग मैले फेस पनि गरेको छु। अनि कतिको मुखबाट आज म यी कुराहरू सुन्छु गड छैन भनेर है। आज म तपाईँहरूलाई चाहिँ एउटा यही विषयमा एउटा स्पष्टीकरण गराउनको लागि एउटा भिडियो मैले बनाइराखेको छु। अनि तपाईँहरूलाई कस्तो लाग्छ है, आफ्नो प्रक्रियाहरू कमेन्ट बक्समा तपाईँले दिनु सक्नुहुनेछ। अनि आज म तपाईँहरूलाई है एउटा सत्य कुरा बताउन गइराखेको छु है, सत्य कुरा बोल्न है, किन म अब धकमकाउनु है, म नधकमकाई एकदमै सत्य कुरा मैले बोल्न पर्छ। हुन त म कोही होइन तपाईँलाई सत्य बताउने, तर आज सत्य कुरा चाहिँ म तपाईँहरूको अगाडि बताउन गइराखेको छु है। अनि म चाहिँ भन्न चाहन्छु है, अनि यदि गड नभएको भए हाम्रो आमा बाबालाई कसले सृष्टि गर्नुभयो है? गड नभएको भए हामी कसरी भयौँ त? आज संसार छ, संसार कसरी उत्पन्न भयो त? आकाश छ हामीले देखेको, कसरी यो आकाश बन्यो त? कसरी उत्पन्न भयो यो आकाश? समुद्र छ, कसरी उत्पन्न भयो? संसारमा है हामीले यो पृथ्वीमा विभिन्न प्रकारको देख्छौँ है, कति समुद्र, कति प्लेन साइड, कति हिल एरियाहरूको साइडहरू हामीले विभिन्न दृश्यहरू देख्छौँ। कसरी उत्पन्न भयो है, कसरी भयो? म जब है यात्रा गर्छु है, जब म ट्राभल गर्छु त्यति बेला ठुल्ठुलो डाँडाकाँडाहरू म देख्छु है, कत्रो कत्रो समुद्र देख्छु, कतिवटा सुन्दर सुन्दर ठाउँहरू म देख्छु। अनि कस्तो अचम्मको सृष्टि हो यो, सृष्टिकर्ता तपाईँले कस्तो अचम्मको कुराहरू गर्नुभएको रहेछ भनेर म महसुस गर्छु। अनि यसरी नै है हाम्रो विभिन्न प्रकारको सोच विचार छ। अनि त्यो सोच्नु जसले पनि पाउँछ, आफ्नो सोचमा आफ्नो निर्भर हुन्छ है। उहाँले सोच्नु भएको कुरा गलत हो भनेर मैले भन्न चाहेको चाहिँ होइन है, तर आज तपाईँहरूलाई एउटा स्पष्टीकरण गराउन चाहिँ म तपाईँहरूको अगाडि आएको। तर बाइबलले चाहिँ भन्छ सृष्टिकर्ता चाहिँ परमेश्वर पिता हुनुहुन्छ, उहाँ चाहिँ गड हुनुहुन्छ है। सृष्टि जेनेसिस उहाँले चाहिँ उत्पन्न गर्नुभएको। अनि हाम्रो आमा बाबुले हामीलाई उत्पन्न चाहिँ गर्नुभएको होइन, उत्पत्ति गर्नुभएको होइन है, उहाँले चाहिँ हामीलाई केवल जन्म मात्र दिनुभएको। अनि हामीले भगवान सरह मानेको आमा बाबालाई पनि है उत्पन्न गर्ने, सृष्टि गर्ने एउटै मात्र गड हुनुहुन्छ जो स्वर्गीयमा हुनुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो आमा बाबालाई है सृष्टि गर्नुभएको। अनि आमा बाबाको आमा बाबालाई, हाम्रो बाजे बोजूलाई, बराजेनीलाई, थुप्रो अगाडिको पुस्ताहरूलाई चाहिँ उहाँले नै सृष्टि गर्नुभएको हो है। आज हामीले नि आकाश, अघि मैले भने आकाश, पृथ्वी, समुद्र, डाँडा काँडा, संसारमा विभिन्न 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 है सिनहरू हामीले देख्छौँ नि, विभिन्न कुरा देख्छौँ। त्यो सबैको सृष्टिकर्ता चाहिँ बाइबलको वचन उत्पत्तिमा हामीले डल्लै एकको वचनलाई पढ्दाखेरि त्यहाँनिर हामीले पाउँछौँ, यो सबै सृष्टि गर्ने चाहिँ एउटै मात्र परमेश्वर पिता हुनुहुन्छ है, गड हुनुहुन्छ। उहाँको नाउँ परमेश्वर सबै नाउँभन्दा माथि छ भन्छ बाइबलले। Praise the Lord. अनि यो चाहिँ सत्य कुराहरू हो।
अनि मैले अब्जेक्सन गर्न चाहेको पनि होइन, आमा बाउलाई भगवान् जस्तो नमान्नुहोस् भनेर। आज म पनि मेरो बाउ आमालाई आदर गर्छु, कदर गर्छु, तर है अभाग्यवश अहिले मेरो बाबा आमा हुनुहुन्न। जब हुनुहुन्थ्यो है म उहाँहरूको सम्मान गर्थेँ, इज्जत गर्थेँ, किनभने उहाँले हामीलाई जन्माउनु भएको, तर उहाँले हामीलाई सृष्टि चाहिँ गर्नुभएको होइन है। हामीले बाबा आमालाई मान्नुपर्छ अनि आदर गर्नुपर्छ। अनि पैसाको विषयमा आउँदाखेरि पैसाले है हामीले धन किन्न सक्छौँ, पैसाले सम्पत्ति किन्न सक्छौँ, अनि पैसाले हामीलाई केही समय सुख चैन दिन सक्छ, तर पैसाले चाहिँ हामीलाई बचाउन सक्दैन। कोही त त्यो पैसा चाहिँ हाम्रो गड भएदेखि चाहिँ अस्ति हामीले धेरैवटा फेसबुकमा जुन चाहिँ सोसियल मिडियातिर यति धेरै देख्यौँ कि है इटालीमा त्यो सत्य घटना अवश्य हो भने रोडहरूमा पैसाहरू फ्याँकिराखेको दृश्यहरू हामीले देखिराखेको थियौँ। अनि खोइ त पैसा नै गड हो भने कसरी उनीहरूलाई बचाउन सकेर है। जब 2020मा जुन चाहिँ कोरोनाको है जुन चाहिँ महामारी फैलेको थियो, सुरुवातमा मान्छेहरू प्यानिक भएको थिए, अनि पैसा थियो दबाई किनेर खाने, दबाई थिएन, पैसा थियो घरबाट निस्किनु पाउने अवस्था थिएन, अनि पैसा चाहिँ गड भयो, त्यो पैसाले कसरी बचाउन सकेन। त्यसले गर्दा पैसामाथि निर्भर भएन नि, पैसा रोडमा फ्याँकिदियो। धेरैले भन्छन् पैसा चाहिँ के होइन भनेर, अनि त्यसको मतलब चाहिँ हो पैसा पनि हाम्रो गड चाहिँ हुन सक्दैन है, हाम्रो जब गड हुन सक्दैन, किनभने जब त हाम्रो एउटा पेसा हो नि त है, हाम्रो जीवन जिन्दगीलाई गुजार्ने हाम्रो डेली वेजेस भनौँ अथवा डेली ब्रेड है, पैसाले हाम्रो जीविका चल्छ। तर पैसा है आज जबले चाहिँ है हाम्रो जब चाहिँ हाम्रो एउटा हाम्रो जीवनलाई गुजारा गर्ने हो नि है। तर हाम्रो जब भन्ने कुरा चाहिँ धेरैले चाहिँ भगवान् भनेर भन्छ है, जब चाहिँ गड हो भनेर भन्छ, अनि त्यो पनि तपाईँहरूको गलत हो र मैले सच्याउन खोजेको कुरा चाहिँ होइन है। अनि यसरी नै अनि एउटै मात्र गड हुनुहुन्छ भन्छ बाइबलले है, अघि मैले भने उत्पत्तिको वचनमा हामीले पाउँछौँ। अनि एउटा कुरा म तपाईँहरूलाई बताउन गइराखेको छु है, अनि यो सबै आकाश पृथ्वी है मानिसलाई सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अघि पनि मैले भने मानिसले केही कुरा बनाउन सक्छ तर उत्पन्न चाहिँ गर्न सक्दैन। जस्तै मेरो हातमा एउटा डट पेन छ है, यो डट पेन बनाउने चाहिँ एकजना मानिस हो है, यसलाई म्याड गर्न सक्छ मान्छेले, यसलाई चाहिँ उत्पन्न भन्नु चाहिँ सुहाउँदैन है। अनि एक दिन मैले है प्रार्थना गर्न बसिराखेको थिएँ, अनि मैले प्रार्थना गर्दाखेरि एउटा मलाई यस्तो खालको अनुभव भइराखेको थियो है, आज मैले विश्वास गरेको मेरो परमेश्वर तपाईँ पक्का सत्य हुनुहुन्छ भने है मेरो जीवनमा यो काम गर्नुहोस्, त्यो काम गर्नुहोस्। मैले परमेश्वरसँग यसरी प्रार्थना गरिराखेको थिएँ नि। हामीले चाहिँ परमेश्वरलाई है चाखेर हेर भलो हुनुहुन्छ परमेश्वर भनेर वचनमा चाहिँ लेखेको छ है, चाखी हेर उहाँ भलो हुनुहुन्छ नि, चाख्नु चाहिँ पायो है परमेश्वरलाई, उहाँको है सत्यता, उहाँको कतिवटा वचनको गहिराईको कुरालाई त हामीले खोज्न चाहिँ पायो, चाख्न चाहिँ पायो हामीले है। त्यो चाहिँ बाइबलले हामीलाई अनुमति दिएको छ। अनि एक दिन मैले प्रार्थना गर्दै थिएँ, परमेश्वरसँग दर्शन खोजिराखेको थिएँ। हुन त बाइबलमा सबै कुरा लेखेको छ, सत्य कुरा लेखेको छ। अनि मैले प्रार्थना गरिराखेको थिएँ, परमेश्वर तपाईँ सत्य हुनुहुन्छ अनि तपाईँ सत्य नै हुनुहुन्छ भने मेरो जीवनमा यी कार्यहरू गर्नुहोस् भनेर मैले जुन चाहिँ एउटा विषय लिएर प्रार्थना गरिराखेको थिएँ। अनि मैले प्रार्थना गर्दै गर्दाखेरि नि एउटा सुन्दर घर भन्दा पनि सुन्दर, अति नै राम्रो फुलले सजाएको घरहरू मैले मेरो आँखामा है देखेँ। एउटा प्रार्थना गर्दै गर्दाखेरिको यो चाहिँ खुल्ला आँखाको एउटा सपना मैले जब देखेँ, अनि त्यति बेला मलाई एउटा आवाज आयो है, के देख्दैछस्? अनि मैले त घर देख्दैछु प्रभु। अनि त्यो घर बनाउने चाहिँ को होला? यो घर बनाउने त एकजना पक्का पनि एकजना व्यक्ति हो प्रभु, मान्छे हो। यो घरलाई कन्स्ट्रक्सन गर्ने चाहिँ एकजना मान्छे हो। अनि मैले यसरी आफैभित्र एउटा आवाज आइराखेको थिएँ नि, एउटा क्वेसन, अनि मैले एन्सर पनि दिँदै थिएँ, यो घरलाई कन्स्ट्रक्सन गर्ने चाहिँ एकजना मान्छे छ। अनि त्यस पछाडि चाहिँ अर्को कुरा मलाई भयो, सुन्दर आकाश पृथ्वी है, यो संसारको नक्सा चाहिँ मेरो आँखाको अगाडि आयो। अनि जब एउटा आवाज आयो, क्वेसन है, यो बनाउने त्यसो भने को हो त भन्दा यो बनाउने पक्का पनि तपाईँ परमेश्वरै हुनुहुन्छ।
यो चाहिँ मैले आज बनाएर गरेको होइन, रियालिटी हो। मैले किनभने परमेश्वर सृष्टिकर्ता, मलाई सृष्टि गर्ने परमेश्वरको बारेमा म बोल्दैछु। अनि ढाँट्ने छल्ने कुनै पनि कुराहरू है हामीलाई अनुमति दिएको छैन बाइबलले। यो चाहिँ पाप हो, यो गलत हो है ढाँट्नु चाहिँ। त्यसले गर्दाखेरि यो आवाज ममा आएको छ है। अनि सुन्दर संसारलाई मैले जब देखेँ, पृथ्वी, आकाश पृथ्वीलाई मैले देखेँ, अनि यो बनाउने चाहिँ को हो त? यो बनाउने त गड हो, तपाईँ हो, सृष्टिकर्ता हो भनेर मैले यसरी एन्सर दिँदै थिएँ। अनि म भित्र नि परमेश्वरले एउटा म जीवित छु, म सृष्टिकर्ता हो भन्ने एउटा प्रमाण देखाउँदै हुनुहुन्थ्यो। पवित्र आत्माद्वारा परमेश्वर मसँग बोल्दै हुनुहुन्थ्यो। अवश्य पनि हामीले बाइबलमा पढ्छौँ सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ। उत्पत्तिको वचनमा अघि पनि मैले भने, परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो है। पहिला चाहिँ संसार चाहिँ आकार बिनाको थियो, अनि आकाशलाई सृष्टि गर्नुभयो, पृथ्वीलाई सृष्टि गर्नुभयो। अनि पानी मात्र थियो भन्छ, पानीलाई दुई भाग गरेर है, आधी सुक्खा जमिन आधी आज खोला नालाहरू छन्, त्यो कुराहरू भयो। अनि त्यहाँबाट बादमा गएर परमेश्वरले है अँध्यारोलाई उज्यालोलाई सृष्टि गर्नुभयो, अँध्यारोलाई रात र उज्यालोलाई दिन भनेर नाम दिनुभयो। त्यस पछाडि बादमा त्यो थुप्रैवटा कुराहरू छ परमेश्वरले उत्पन्न गर्नुभएको कुराहरू। अनि त्यस पछाडि गएर परमेश्वरले माटोबाट चाहिँ आफ्नै स्वरूपमा मानिस बनाउनु भयो, अनि मानिसलाई चाहिँ जीवनको सास चाहिँ नाकबाट फुकिदिनु भयो भनेर लेखिएको छ। जीवनको सास चाहिँ मुखबाट होइन तर नाकबाट फुकिदिनु भयो भनेर लेखेको छ। त्यस पछाडि मानिस चाहिँ जीवित प्राणी भए भनेको छ। तर आज मानिसले चाहिँ कहिले पनि उत्पन्न चाहिँ गर्न सक्दैन, तर कतिवटा कुरा मेड गर्न सक्छ, इस्टाब्लिस गर्न सक्छ, कन्स्ट्रक्सन गर्न सक्छ, तर सृष्टि गर्न कहिले पनि सक्दैन। मान्छेले एउटा सानो कुकुरको बच्चा पनि बनाउन सक्दैन। मान्छेले मान्छे बनाउने प्रयास त संसारमा गरिराखेको छ, तर रोबोट हो, मान्छे जस्तै स्वरूपमा छ, तर एउटा के भन्नु त्यसलाई, अब एउटा रिमोटमा चल्ने रोबोट चाहिँ मान्छेले बनाउन सक्छ। तर अहिलेसम्म मान्छेले कुनै अर्को संसार बनाउन सकेको छैन, कुनै पृथ्वी बनाउन सकेको छैन, कुनै मान्छे दुरुस्तै बनाउन सकेको छैन। जन्म दिनु सक्छ तर मान्छेले मान्छे बनाउन सक्दैन, किनभने मान्छे नै चाहिँ भगवान् हो भनेदेखि चाहिँ है कतिजनाको बाबा खस्छन्, आमा खस्छन्, नानी खस्छन्, खोइ त मान्छे नै चाहिँ भगवान् भए, मान्छे नै गड भए त्यो मरेको नानीको बदलीमा अर्को नानी ठिङ्गै बनाएर राख्नु सक्थ्यो त, किन विलाप गर्नु, किन रुनु है। त्यसले गर्दाखेरि मैले तपाईँहरूको अगाडि स्पष्टीकरण गरेको, कतिवटा कुराहरू मैले एक्सप्लेन गर्न है मलाई आएन, मैले कोसिस गरिराखेको छु है सत्य कुरा चाहिँ तपाईँहरूको अगाडि राख्नको लागि। अनि तर मैले भने बाइबलमा चाहिँ सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ, एक मात्र उहाँ नै हुनुहुन्छ, सृष्टिकर्ता उहाँ बाहेक चाहिँ अरू कोही छैन भनेर बाइबलले भन्छ। तर यसको लागि चाहिँ हामीले विश्वास गर्नु पर्यो। तर हामीलाई एउटा कुरा बाइबलले पनि अनुमति दिन्छ कि हामीले यसलाई चाहिँ नि जाँच गर्दा पनि हुन्छ, एनालाइज गर्दा हुन्छ नि, खोजी तलास गर्दा हुन्छ, हो कि होइन, हो कि होइन, हो कि होइन। धेरैजना साइन्टिस्टहरूले है अनि सृष्टिलाई उनीहरूले कसरी भएको रहेछ, संसारलाई धेरै संसारको एउटा जमिन मुनि पसेर है उनीहरूले कतिवटा कुराहरू प्रुभ गर्न खोजे, तर उनीहरू चाहिँ अन्तमा हार खाएर चाहिँ अनि सृष्टिकर्ता चाहिँ हुनु नै हुँदो रहेछ भन्ने कुराहरू हामीले सुनेको छौँ है। आकाशदेखि माथि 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 गएर है उनीहरूले कतिवटा कुरालाई जाँच गर्न खोजे, तर आज उनीहरूले भनिराखेको छ अन्तमा सृष्टिकर्ता चाहिँ हुनु हुँदो रहेछ भनेर। अनि त्यसैले गर्दाखेरि सृष्टिकर्ता चाहिँ बाइबलले भन्छ है, एक मात्र परमेश्वर हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि आज यही कुराहरू म तपाईँको अगाडि लिएर आइराखेको छु है, सत्य कुरा लिएर आइराखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर आफ्नो प्रक्रियाहरू तपाईँले कमेन्ट बक्समा तपाईँले राख्न सक्नुहुनेछ है। तपाईँले है आफ्नो आफ्नो प्रक्रियाहरू तपाईँले राख्न सक्नु नै हुनेछ। र तपाईँहरूको अगाडि यो छोटो एउटा मेरो छोटो अनि सत्य कुराहरू लिएर आइराखेको छु। र सबैजनालाई जय मसीह। र यो तपाईँहरूको अगाडिबाट म बिदा हुन चाहन्छु।